नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। कोभिड-19बाट यस साता विदेशमा थप 5 जना नेपालीको मृत्यु। यो सँगै विदेशमा मृत्यु हुने नेपालीको संख्या 200 पुग्यो। 6000 आइसोलेसन बेड बनाउने निर्णय गरेको सरकारबाट 2500 बेड बन्यो। आशा लाग्दो काम नभएको उपत्यकावासीको गुनासो। एजिङ नेपाललाई यस वर्षको युनेस्को अन्तर्राष्ट्रिय साक्षरता अवार्ड 2020 प्रदान। अवार्डका रूपमा उक्त संस्थालाई 20,000 अमेरिकी डलर प्राप्त। बिहिबार रोकिएको रातो मच्छिन्द्रनाथको रथ आज तानियो। रथ तान्न उपस्थित सम्पूर्णबाट स्वास्थ्य मापदण्ड पालना। र 24 घण्टामा भारतमा 90,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिए। यससँगै भारत विश्वको संक्रमितको संख्याको दोस्रो स्थानमा पुग्यो। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आइतबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 46,257 पुगेका छन् र 28,941 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 289 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार 7,68,345 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 17,027 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 62,46,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,88,000 भन्दा बढीको मृत्यु र 23,02,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 41,23,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,26,000 भन्दा बढी र 34,98,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 41,13,000 भन्दा बढी संक्रमित, 70,000 भन्दा बढीको मृत्यु र 31,80,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,69,09,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 8,80,000 भन्दा बढीको मृत्यु र 1,78,43,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट यो साता विदेशमा थप 5 जना नेपालीको मृत्यु भएको गैरआवासीय नेपाली संघले जनाएको छ। गैरआवासीय नेपाली संघका स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता मृत्यु भएका सबै युएईका हुन्। यो सँगै शनिबार साँझसम्म विदेशका विभिन्न 16 देशमा संक्रमणका कारण मृत्यु भएका नेपालीको संख्या 200 पुगेको बताइएको छ। स्वास्थ्य समितिका अनुसार यो साता दक्षिण कोरियामा रहेका नेपालीहरूमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको छ। जापान, अस्ट्रेलिया, कतार लगायतका देशमा यो साता कोरोना संक्रमण दर सामान्य रूपमा वृद्धि भएको छ। हालसम्म विश्वका 40 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। हालसम्म नेपाल बाहेक विदेशमा मात्र 34,939 जनामा कोरोना संक्रमण देखिएको छ भने 32,989 जना कोरोना संक्रमणबाट मुक्त भइसकेको पनि समितिले जनाएको छ। सरकारले काठमाडौँमा 6000 आइसोलेसन बेड बनाउने निर्णय गरेकोमा हालसम्म सरकारले 2500 बेड मात्र तयार गरेको छ। गत भदौ 4 गते मन्त्री परिषद बैठकले 6 देखि 10 हजारसम्म आइसोलेसन बेड बनाउने निर्णय गरेको थियो। उक्त निर्णय भएको 2 साता भन्दा धेरै समय भइसक्दा पनि निर्णय अनुसार तीव्र गतिमा आइसोलेसन बेड तयार गरिएका छैनन्। अहिलेसम्म काठमाडौँमा 2500 बेड मात्र तयारी अवस्थामा छन्, जबकि सरकारले घोषणा गर्नु अघि नै काठमाडौँमा 1000 बेड क्षमताका आइसोलेसन वार्ड तयार अवस्थामा नै थिए। काठमाडौँ, ललितपुर र भक्तपुर गरी एकीकृत आइसोलेसन बेड बनाउने भने पनि सरकारले आफ्नो प्रतिबद्धता अनुसारको काम गर्न सकिरहेका छैनन्।
भदौ 4 गतेपछि मध्यपुर ठिमीमा 1500 क्षमताको आइसोलेसन बेड तयार गरिएको छ। त्यस्तै गरी जनमैत्री अस्पतालमा 300 बेडको, ललितपुरको स्टाफ कलेजमा 100, खरिपाटीमा 300 बेड र सामाखुसीमा रहेको मानव आश्रममा 500 र बल्खुमा रहेको मानव आश्रममा 300 आइसोलेसन बेड तयार गरिएको छ। तर दिनानुदिन उपत्यकामा यसरी संक्रमितको संख्या बढिरहँदा हाल बनाइएको बेडले थेग्न नसक्ने पनि देखिएको छ। गण्डकी प्रदेशको मुख्य प्रहरी नायब महानिरीक्षक घनश्याम अर्याललाई कोरोना संक्रमण पुष्टि भएको छ। कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब परीक्षण गर्दा उनलाई कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको हो। केही दिनअघि सोही प्रदेशमा कार्यरत एसएसपी नरबहादुर केसीलाई संक्रमण देखेपछि अर्यालको स्वाब पनि सङ्कलन गरिएको थियो। रिपोर्ट पोजिटिभ आएपछि आफू आइसोलेसनमा बसेको डीआईजी अर्यालले बताएका छन् भने हाल उनी आफ्नै निवासमा आइसोलेसनमा बसिरहेको पनि बताएका छन्। उनीसँगै अर्का एक प्रहरी कर्मचारीलाई पनि कोरोना संक्रमण देखिएको बताइएको छ। बुटवल उपमहानगरपालिकाले बुटवलमा मृगौलाको नियमित डायलाइसिस गराउने बिरामीहरूका लागि निशुल्क पीसीआर परीक्षण सेवा प्रदान गरेको छ। मृगौलाको डायलाइसिस गराउनु अघि कोरोना संक्रमण भए नभएको यकिन गरिने भएपछि थप उपचारमा सहजता हुने बताइएको छ। बुटवलमा स्थायी बसोबास गर्ने तथा उपचारका लागि बुटवलमै डेरा गरेर बस्दै आएका मृगौलाको डायलाइसिसका बिरामीलाई कोभिड-19को सबै परीक्षण निशुल्क गरिएको उपमहानगरका प्रमुख शिवराज सुवेदीले जानकारी दिएका छन्। हाल अस्पतालहरूमा डायलाइसिस गराइरहेका कागजातका आधारमा बसोबास गरेको वा डेरा गरेर बसेकाको वडा कार्यालयबाट सिफारिस बनाएर आउने सबै बिरामीको निशुल्क परीक्षणको व्यवस्था मिलाइएको बताइएको छ। बुटवल र आसपासमा बसेर विभिन्न 5 ठाउँमा डायलाइसिस गर्ने बिरामीको संख्या करिब 600 रहेको पनि बताइएको छ। बुटवल उपमहानगरले बन्दाबन्दीको आउजाउमा समस्या परेका दीर्घ रोगीहरूलाई घरमै समेत पुगेर अत्यावश्यक औषधि वितरण, सुत्केरीलाई पोषणका आहार वितरण, अपाङ्गता भएकालाई आवश्यक सामग्री वितरण समेत गर्दै आएको छ। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष भइसकेका युवराज खतिवड़ाले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। खतिवड़ाको कार्यकाल शनिबारसम्म रहने भए तापनि उहाँले अर्थमन्त्रीका रूपमा शुक्रबार अन्तिम दिन काम गर्नुभएको थियो। उहाँले शुक्रबारदेखि सिंहदरबारबाट बाहिरिनु भएको हो र हालसम्म उहाँको राजीनामा स्वीकृति समेत भइसकेको छ। बिहिबार रोकिएको रातो मच्छिन्द्रनाथको रथलाई आज पुल्चोकबाट 16 खुट्टे पाटीसम्म तानिएको छ। जात्रा व्यवस्थापन कार्यदलका संयोजक चन्द्र महर्जनले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै आज अपराह्न 3 बजे रथ तानिएको बताएका छन्। रथ तान्ने भएकाले दिउँसोदेखि सर्वसाधारणहरूलाई पाटनतिर जान रोक समेत गरिएको थियो। रातो मच्छिन्द्रनाथको बाँकी भएका पूजाहरू अब बिस्तारै साहित हेरेर गरिने पनि चन्द्र महर्जनले बताएका छन्। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनले ज्येष्ठ नागरिकका क्षेत्रमा कार्यरत संस्था एजिङ नेपाललाई यस वर्षको युनेस्को अन्तर्राष्ट्रिय साक्षरता अवार्ड 2020 प्रदान गर्ने भएको छ। युनेस्को नेपालका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीका अनुसार ज्येष्ठ नागरिक र साक्षरताका सवालमा उक्त संस्थाले दिएको योगदान मूल्याङ्कन सहित गरिएको सिफारिसका आधारमा युनेस्को मुख्यालयले यस्तो निर्णय गरेको हो। हरेक वर्ष विश्वभरिका प्रतिस्पर्धी मध्ये दुई या दुई संस्थालाई दिइने यो विश्व प्रसिद्ध पुरस्कारको राशि 20,000 अमेरिकी डलर रहेको छ। हरेक अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा फ्रान्सको पेरिस स्थित युनेस्को मुख्यालयमा पुरस्कार वितरण गरिँदै आएकोमा यस वर्ष भने यही भदौ 23 गते भर्चुअल रूपमा पुरस्कारका वितरण हुने डाक्टर अधिकारीले जानकारी दिएका छन्। उक्त संस्था एजिङ नेपालले राष्ट्रिय सङ्घ स्थित युएन कमिटी अन एजिङको सहयोगमा सन् 2016 देखि काठमाडौँका वडा स्तरमा ज्येष्ठ नागरिक आधारभूत शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। पछिल्लो 24 घण्टामा भारतमा 90,000 भन्दा बढी कोरोना भाइरसका संक्रमितहरू थपिएका छन्। पछिल्लो 24 घण्टामा मात्र 90,633 संक्रमित थपिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। अहिलेसम्म कुनै पनि मुलुकमा एकै दिन यति धेरै संक्रमितहरू थपिएका थिएनन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 41,13,812 पुगिसकेको छ।
तीमध्ये 8,62,320 जना सक्रिय संक्रमित छन् भने 70,626 जनाको मृत्यु समेत भइसकेको छ। शनिबार अहिलेसम्मकै बढी संक्रमित भारतमा थपिएपछि भारत कोरोना भाइरसबाट संक्रमित भएको देशको दोस्रो स्थानमा पुगेको छ। यसअघि पहिलो स्थानमा अमेरिका र दोस्रो स्थानमा ब्राजिल थियो भने हाल भारत दोस्रो स्थानमा पुगेको हो। फ्रान्सका स्वास्थ्य मन्त्री ओलिभियर वेरनले फ्रान्सका लागि आउँदा 2 साता अझ सतर्क हुन पर्ने आवश्यक रहेको बताएका छन्। आगामी 15 दिनमा आइसियुमा भर्ना हुने बिरामीको संख्या बढ्न सक्ने भएकाले सतर्क हुनुपर्ने उनले बताएका हुन्। केही दिन यता फ्रान्समा कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको छ। एक टेलिभिजनलाई दिएको अन्तर्वार्ताका अनुसार ओलिभियरले देशव्यापी लकडाउनको सम्भावनालाई खारेज गर्दै फ्रान्ससँग कोरोना भाइरससँग लड्ने दोस्रो तरिका भएको बताएका छन्। हाल फ्रान्समा कोरोना भाइरस संक्रमितको संख्या 3,47,267 भएको छ भने मृतकको संख्या 30,730 पुगिसकेको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।